धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सर, बाँके जिल्लाको प्रमुख जिल्लाधिकारीज्यू, सुरक्षा निकायका प्रतिनिधिज्यूहरू, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्षज्यू, पत्रकार मित्रहरू, मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्षज्यूहरू, होटल व्यवसायी का विभिन्न तह र तब्कामा बसेर काम गर्नुभएको प्रतिनिधिज्यू, प्रमुखज्यूहरू सबैलाई आजको यस कार्यक्रममा म जेडएसएल नेपालको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप सेडाई। अघि प्रस्तोता सरले पनि भनिसक्नुभयो, हामीले अघिल्लो वर्ष 2081 फागुन 11 गते यस्तै किसिमको कार्यक्रम हामीले बाँके राष्ट्रिय निकुञ्जको सहकार्यमा, बाँके राष्ट्रिय निकुञ्जको समन्वयमा आयोजनामा हामीले कार्यक्रम गरेका थियौँ। त्यसमा चाहिँ केही छवटा बुँदाहरूमा हामीले खास गरेर निर्णय गरेका रहेछौँ। त्यो विषयमा पनि मैले अहिले एकछिनमा चाहिँ यहाँहरूलाई जानकारी गराउनेछु। खास गरेर बाँके राष्ट्रिय निकुञ्ज र यसको संरक्षण साझेदार संस्था हुँदै गर्दा जेडएसएल भनेको एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, 200 वर्ष पुरानो संस्था, लन्डनमा स्थापना भएर नेपालमा काम गर्दै आइरहेको संस्था, विशेष गरेर संरक्षित क्षेत्रहरू, यसको मध्यवर्ती क्षेत्रहरूमा विभिन्न संरक्षण सँगसँगै जीविकोपार्जनका क्रियाकलापहरू, पर्यापर्यटनका कुराहरू, प्रजाति संरक्षणका कुराहरू, अध्ययन अनुसन्धानका कुराहरूमा काम गर्दै आइरहेको संस्थाको हिसाबले, प्रतिनिधिको हिसाबले यो प्लेटफर्मलाई मैले थोरै जेडएसएल भनेको के हो र जेडएसएल नेपालले के कस्ता कामहरू गरिरहेछ भन्ने विषयमा थोरै कुरा राख्दै बाँके राष्ट्रिय निकुञ्जको पर्यापर्यटन प्रवर्धनमा जेडएसएलले कस्तो कस्तो कामहरू गर्दै आइरहेको छ र आगामी एक वर्षभित्र हामीले के गर्ने योजना गरेका छौँ बाँके राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रका समितिहरूसँगको समन्वयमा र सरकारवालाहरूसँगको समन्वय भन्ने विषयमा थोरै सानो प्रस्तुति राख्ने अनुमति चाहन्छु। खास गरेर जेडएसएल आफै चाहिँ एउटा साइन्स लिड अर्गनाइजेसन हो, विज्ञानमा आधारित संस्था। यसले चाहिँ विज्ञान र संरक्षणलाई सँगै जोडेर काम गर्दै आइरहेको र अहिले चाहिँ जेडएसएलको कार्यक्षेत्रको कुरा गर्नुहुन्छ भने 80वटा भन्दा बढी देशहरूमा चाहिँ यसले काम गर्दै आइरहेको छ। जेडएसएल भनेको चाहिँ के हो? जुलोजिकल सोसाइटी अफ लन्डन हो यसको पुरा नाम र यो नेपालमा लगायत 80वटा देशहरूमा काम गर्दै गर्दा यसले चाहिँ अहिलेसम्म प्रजाति संरक्षण, अध्ययन अनुसन्धान र त्यस पछाडि संरक्षणको विषयमा चाहिँ बढी काम गरिरहेको छ। र प्रजाति संरक्षणको कुरा गर्नुपर्दा यसले चाहिँ खास गरेर जूहरूको व्यवस्थापन, हाम्रो नेपालमा राष्ट्रिय प्रकृति संरक्षण कोषले सरदर चिडियाघानाको जसरी चाहिँ व्यवस्थापन गरिरहेको छ, यसरी गरी चाहिँ लन्डनमा चाहिँ यसले दुईवटा जूहरू चाहिँ म्यानेज गरिरहेको छ युके सरकारसँगको समन्वयमा। र यो चाहिँ 1826मा स्थापना भएको संस्था 200 वर्ष भर्खर पुरा गरेको छ भने यसको आफ्नै इन्स्टिट्युट पनि छ। साइन्स भन्दै गर्दा यसले चाहिँ अध्ययन अनुसन्धानमा काम गर्दै गर्दा इन्स्टिट्युट अफ जुलोजी मार्फत यसले चाहिँ साइन्सको कामहरू अगाडि बढाइरहेको छ भने लन्डन जू र वेस्टमिन्स्टर जू भन्ने चाहिँ दुईवटा जूहरू चाहिँ यसले आफैले म्यानेज गरिरहेको छ। अब थोरै म जेडएसएल नेपालको परिचयतिर जान चाहन्छु। जेडएसएलले चाहिँ खास गरेर तराईका प्रोटेक्टेड एरियाहरू, 6वटा प्रोटेक्टेड एरियाहरूमा काम गर्छ र त्यसो भन्दै गर्दा यो चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषसँग चाहिँ 20 वर्ष जति चाहिँ सहकार्य गरेर काम गरिरहेको हो। तर जेडएसएल आफै चाहिँ गैर सरकारी संस्थाको रूपमा चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको रूपमा चाहिँ 2024 जनवरीमा चाहिँ नेपाल सरकारको अन्तर्गत रहेको समाज कल्याण परिषदमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको रूपमा चाहिँ दर्ता भएर काम गर्दै आइरहेको एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो भने यसले चाहिँ नेपाल सरकारको म्यान्डेट पोलिसी अनुसार चाहिँ विभिन्न समय र कालखण्डमा चाहिँ आफ्ना चाहिँ सम्झौताहरू नवीकरण गर्दै चाहिँ काम गरिरहेको छ भने यसको अलिकति अघि पनि मैले भने संरक्षित क्षेत्रमा बढी काम गर्ने संस्था भएको हुनाले यसको चाहिँ अहिलेको कृषि वन तथा पर्यावरण मन्त्रालय र तत्कालीन चाहिँ वन तथा वातावरण मन्त्रालय चाहिँ लाइन मिनिस्ट्रीको रूपमा हामीले बढी काम गर्छौँ भने त्यो अन्तर्गत रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग चाहिँ यसको फोकल विभागको रूपमा रहिआएको छ र उहाँहरूसँग पनि हामीले समय समयमा चाहिँ यो एमओयु नवीकरण गर्दै चाहिँ काम गरिरहेका छौँ। र अहिले भर्खरै हामीले अहिलेको कृषि वन तथा पर्यावरण मन्त्रालयसँग चाहिँ स्कोप अफ कोअपरेसनको चाहिँ साइन गरेर 14 मे 2026मा स्कोप अफ कोअपरेसन साइन गरेर चाहिँ काम गरिरहेका छौँ भने विभागसँग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागसँग चाहिँ पटक पटक हामीले आवश्यकता अनुसार चाहिँ नवीकरण गर्दै काम गरिरहेका छौँ। र प्रोटेक्टेड एरिया सिस्टममा काम गर्दै गर्दा जेडएसएलले काम गर्ने भनेको कोशीदेखि शुक्लासम्म हो। यो चाहिँ प्रोटेक्टेड लो ल्यान्डको अघि पनि मैले भने लो ल्यान्डको प्रोटेक्टेड एरियाहरूमा बढी काम गर्छौँ हामीले। त्यो चाहिँ बाँके, बर्दिया, शुक्ला, चितवन, पर्सा र कोशी गरेर हामीले चाहिँ अहिलेसम्म यो क्षेत्रहरूमा काम गरेका छौँ। जिल्लाको हिसाबले हामी जम्मा 9वटा जिल्लाहरूमा चाहिँ अहिलेसम्म काम गर्न गरिरहेका छौँ। र अलिकति अब जेडएसएल नेपाल र पर्यापर्यटनको विषयमा मैले अलिकति यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। खासै यो चाहिँ बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गतको पर्यावरण प्रवर्धनमा चाहिँ जेडएसएलले कस्तो कस्तो कामहरू गरिरहेको छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउनु पर्दा खास गरेर यो होमस्टे प्रवर्धनमा चाहिँ जेडएसएल नेपालले अघि पहिलेदेखि नै काम गरिरहेको हो। होमस्टे प्रवर्धन पनि होमस्टेका लागि चाहिँ यसको प्रवर्धन कोषको लागि पनि सहयोग गर्ने साथसाथै होमस्टेको सञ्चालन, यसको हस्पिटालिटी म्यानेजमेन्टको कुराहरूमा उहाँहरूलाई चाहिँ क्षमता अभिवृद्धिको लागि पनि काम गरिरहेको छ। गाबर भ्याली सामुदायिक होमस्टे र खड्कवाल सामुदायिक होमस्टेमा चाहिँ जेडएसएल नेपालले चाहिँ केही कोषहरू सहयोग गरेर त्यो चाहिँ सुरुको दिनहरूमा चाहिँ अलिकति आर्थिक रूपमा पनि र अलिकति क्षमता विकासको हिसाबले पनि काम गरिरहेको छ। त्यो चाहिँ मैले यहाँ तथ्याङ्क पनि देखाएँ। त्यो सँगसँगै अर्को पर्यटन प्रवर्धन, खास गरेर हामी संरक्षित क्षेत्रको कुरा गर्दै गर्दा पर्यटन प्रवर्धनको मुख्य संवाहकको रूपमा रहेको प्रकृति पथ प्रदर्शक, हामी नेचर गाइड भन्छौँ, उहाँहरूलाई क्षमता विकासका लागि उहाँहरूलाई चाहिँ तालिम दिने र क्षमता विकासका कामहरू गर्ने। अहिले चाहिँ पछिल्लो समय कुरा गर्नुहुन्छ भने अघि पनि धर्म सरले कुरा जोड्नु भएको थियो, हामी बाँके राष्ट्रिय निकुञ्जको पर्यटनमा चाहिँ केही हदसम्म अहिले उल्लेख अघिल्लो वर्षको तुलनामा केही चाहिँ हामीले उपलब्धि हासिल गर्न सकेका छौँ। यसको चाहिँ मुख्य श्रेय चाहिँ नेचर गाइडहरूलाई जान्छ। उहाँहरूको चाहिँ संस्थागत विकास, उहाँहरूको क्षमता विकासमा चाहिँ जेडएसएल नेपालले काम गरिरहेको छ। अहिलेसम्म चाहिँ मध्यवर्ती क्षेत्रका युवाहरूमा 33 जना युवाहरूलाई चाहिँ नेचर गाइडको तालिमहरू प्रदान गरेको छ। यो चाहिँ विभिन्न किसिमको बेसिकदेखि लिएर एडभान्ससम्मको कुरा गरेँ मैले। 33 जना युवाहरू चाहिँ तालिम प्राप्त युवाहरू चाहिँ मध्यवर्ती क्षेत्रहरूको हुनुहुन्छ बाँके राष्ट्रिय निकुञ्जको। त्यो सँगै नेचर गाइडको संस्थागत विकासको लागि कार्यालय स्थापनाको लागि हामीले चाहिँ कोहलपुरमा अघिल्लो वर्ष चाहिँ वार्डन साहबकै पहल कदमीमा हामीले कार्यालय स्थापना गऱ्यौँ। त्यो सँगसँगै उहाँहरूलाई चाहिँ जङ्गल फ्रेन्डली हुनका लागि जङ्गल जाँदा गेस्टहरूलाई लिएर जाँदाखेरि कस्तो किसिमको बिहेभियर गर्ने, कस्तो किसिमको ड्रेसहरू लगाउने भन्ने उहाँहरू पनि अलिकति कन्फ्युजन थियो। त्यो बेलामा पनि हामीले उहाँहरूलाई आवश्यक फिल्ड गियरहरू, बाइनोकुलरहरू सँगै जङ्गल फ्रेन्डली ड्रेसहरू पनि उपलब्ध गराएर उहाँको क्षमता विकासमा काम गरिरहेका छौँ।